दर्शकवृन्द, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। नेपाल भारतको सीमा विवादलाई लिएर हामीले बारम्बार अपडेट गरिरहेका छौँ। पछिल्लो समयमा नेपाल भारत सीमा विवाद र यसका विषयमा हर कुराहरू हामी तपाईँ सामु ल्याउने जमर्को गरिरहेका छौँ। यो हरेक नेपालीले बुझ्नै पर्ने कुरा हो। यहाँ देशको सीमाको विषय छ, यहाँ हरेक नेपालीको संवेदनाको विषय छ। त्यसैले पनि यो विषयलाई हामीले बारम्बार उठाइरहेका छौँ। पक्कै पनि तपाईँले हाम्रा अन्य जानकारीहरूलाई फलोअप गरिराख्नु भएको छ भन्ने आशा राखेका छौँ र नेपाल भारतको सीमाका विषयमा के भइरहेको छ, अहिलेसम्मको प्रगति कस्तो खालको चाहिँ कदम नेपाल सरकारले चालिरहेको छ भन्ने विषयमा अन्य जानकारी लिन चाहनुहुन्छ भने तपाईँले योभन्दा अगाडिका भिडियोहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ हामीसँग रहेको छ सीमा विवाद सरकारको काम हो, सडकमा जुलुस निकाल्ने धन्दा ठिक होइन भन्नेको विषय। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले नेकपा र राजपा नेपाल बीच हालै भएको दुई बुँदे सहमतिलाई लिएर संघीय सरकारमा आफूहरूको सहभागिता र 2 नम्बर प्रदेशको सरकारमा असर पर्ने गरी गरिएको अड्कलबाजीमा कुनै सत्यता नभएको स्पष्ट पारेका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै संयोजक महतोले नेकपा र राजपा बीचको दुई बुँदे सहमतिले प्रदेश नम्बर 2 को राष्ट्रिय सभाको निर्वाचनमा दुवै पार्टीको दुई दुई सिट सुरक्षित र दुई पार्टी बीच संवाद जारी राख्ने स्पष्ट पारेको बताए। उनले भने, हामी दुई पार्टी बीच भएको दुई बुँदे सहमतिलाई लिएर अहिले विभिन्न अड्कलबाजी भइरहेका छन्, तर ती अड्कलबाजीमा कुनै सत्यता छैन। जे हल्ला फैलाइएको छ त्यो निराधार, गलत र असत्य हो। उनले पछिल्लो दुई बुँदे सहमतिले नेकपासँग आफ्नो पार्टीको डेडलक अर्थात् संवादहीनताको अवस्थाको भने अन्त्य गरेको स्पष्ट पारे। हामीले सरकारबाट समर्थन फिर्ता लिएपछि डेडलकको अवस्था थियो। यो दुई बुँदे सहमतिले संवादहीनताको अन्त्य र तोड्ने काम गर्नेछ। देशका समसामयिक राजनीतिक विषयमा पार्टीका माग र मुद्दामा संवाद हुन्छ। यो सहमतिले राजपा र नेकपा बीचको संवादलाई पुनः प्रारम्भ गर्नेछ, उनले भने। उनले नेकपासँग दुई बुँदे सहमति गर्नुको कारण पनि खुलाए। उनले राष्ट्रिय सभाको निर्वाचनको लागि नेकपासँग दुई बुँदे सहमति गर्नु अघि यस अघिको राजपा, समाजवादी पार्टी र नेपाली काङ्ग्रेस बीचको गठबन्धनलाई नै अगाडि बढाउने उद्देश्यले आफूले समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग कुरा गरेको सुनाए। उनले भने, मैले उपेन्द्रजीसँग कुरा गरेको थिएँ, तर उहाँले काङ्ग्रेससँग सम्झौता नगर्ने भनेपछि हामीले नेकपासँग कुरा गरेर सहमति गरेका हौँ। अहिले हामी बीच भएको दुई बुँदे सहमतिले रिक्त सिट जोगाउन बहुमत पुग्छ। हाम्रो सम्झौता निर्वाचन प्रयोजनको लागि हो, यसले हाम्रो पनि दुई सिट सुरक्षित हुन्छ। उनले उक्त सहमतिले संघीय सरकारमा राजपा सहभागी हुने भनेर कहीँ कतै नबोलेको स्पष्ट पारे। उनले भने, सम्झौता त अझै बोलिरहेको छ नि। हामी बीच भएको सहमतिले 2 नम्बर प्रदेशको सरकारलाई कुनै पनि असर गर्दैन। सम्झौताले संघीय सरकार र प्रदेश सरकारको सम्बन्धमा केही पनि बोलेको छैन। दुवै पार्टी बीचको सहमतिलाई लिएर शङ्काको भरमा लङ्का नजलाउन पनि उनले आग्रह गरेका छन्। तर दुई बुँदे सहमतिले सत्तारूढ नेकपासँग वार्ताको ढोका भने खोलेको उनको स्पष्टोक्ति थियो। उनले भने, हाम्रो मागप्रति सरकारको रवैया के हुन्छ? हामीले उठाएका संविधान संशोधनका माग, हाम्रा नेता तथा कार्यकर्तामाथि लगाइएका झुटा मुद्दा फिर्ताको माग, रेशम चौधरीको रिहाई लगायतका माग छन्। यसमा सरकारको रवैया सकारात्मक भए हाम्रो व्यवहार पनि सकारात्मक हुन्छ। उनले सरकारसँग राजपा नेपालको सहकार्य हुन सक्ने सम्भावना औल्याए। उनले थपे, सरकारसँगको सहकार्यको सम्बन्धमा सरकारको व्यवहार, क्रियाकलाप र हाम्रो गतिविधिले निर्भर गर्छ। नेकपासँगको दुई बुँदे सम्झौताले मात्रै सरकारमा जाने बाटो खुल्दैन। राजपाको माग मुद्दा सम्बोधन हुने हो भने सरकारसँग सहकार्य हुन सक्छ। फरक प्रसङ्गमा उनले राजपा र समाजवादी पार्टी बीचको एकताको ढोका खुल्लै रहेको पनि स्पष्ट पारे। उनले भने, एकीकरण त हाम्रो पार्टीको कार्यनीति नै हो। अहिले जनताले बलियो वैकल्पिक शक्ति खोजिरहेका छन्। नेकपा र काङ्ग्रेस जस्ता ठूला पार्टीले जनताको समस्या सम्बोधन गर्न सकेको छैन र सक्दैन पनि। अहिले जनताको वैकल्पिक राजनीतिक शक्ति खोजिरहेका छन्। हामी पनि वैकल्पिक शक्ति निर्माणमा केन्द्रित छौँ। सोही अनुसार समाजवादी पार्टीसँग सहकार्य र एकीकरणको लागि आफूले कार्यनीति बनाएको पनि उनले सुनाए। समाजवादी पार्टीसँग एकताको लागि कुरा भएको पनि 9 महिना बितिसकेको बताउँदै उनले भने, केही कुरा मिल्न नसकेकाले एकता सरेको हो। हामीले समानताको आधारमा एकता हुनुपर्छ भनेका छौँ, यसमा पनि क्लियर भएको छैन। अर्को मधेसी, खस, आर्य र जनजातिलाई प्राथमिकता राखेर पहिलो क्लस्टर बनाएर जानुपर्छ भनेका छौँ, यसमा पनि उपेन्द्रजी मान्नु भएको छैन, सहमति हुन बाँकी छ। उनले आफ्नो माग पूरा गराउन नसक्ने हो भने समाजवादी पार्टी सरकारमा किन बसिरहेको भन्दै प्रश्न समेत गरे। उनले भने, माग पूरा गर्न नसक्ने हो भने सरकार छोड्नुपर्छ भनेर हामीले भनेका छौँ। पार्टी एकता भनेको त सबै कुरा मिलेपछि हुने कुरा हो। महतोले संघीय संसदको प्रतिनिधि सभाको सभामुखको निर्वाचन प्रक्रिया पुस 11 गतेबाट सुरु हुने बताउँदै सभामुखमा नेकपाको दाबी रहँदा उपसभामुख प्रतिपक्षलाई जाने स्पष्ट पारे। उनले भने, उपसभामुख प्रतिपक्षलाई जाने हुँदा हामीलाई पनि आउन सक्छ, राजपा नेपाललाई पनि दिन सकिन्छ, अब कहाँ समझदारी हुन्छ त्यही अनुसार हुन्छ। उनले प्रदेश नम्बर 2 को सरकारले विभिन्न कठिनाइका बावजुद पनि आफ्नो काम गरिरहेको स्पष्ट पारे। उनले भने, प्रदेश सरकारले संघबाट पर्याप्त सहयोग पाइरहेको छैन, सहयोग गर्नुपर्छ। महतोले नेपाल भारत बीचको सीमा विवाद कूटनीतिक माध्यमबाट हल गरिनुपर्नेमा जोड दिए। उनले भने, भारतसँगको सीमा विवाद जो छ, कालापानी, लिपुलेख र लिपियाधुराको विवाद, यो समस्या आजको होइन, 50-60 वर्षदेखि समस्या रहँदै आएको छ। हाम्रा सरकार यतिका वर्षसम्म कुम्भकर्णको निन्द्रामा सुत्न मिल्छ? आँखामा पट्टी र कानमा तेल हालेर सरकार सुत्न मिल्छ? उनले सीमा विवादको समाधान कूटनीतिक माध्यमबाट खोजिनुपर्ने कुरा दोहोर्याउँदै सडकमा नारा लगाएर समस्याको समाधान नहुने पनि जिकिर गरे। उनले भने, दूतावासमा पुत्ला दहन गरेर समस्याको समाधान हुन्छ त? यो समस्या समाधान गर्ने दायित्व सरकारभित्र पर्छ। उनले सरकारले आफूसँग भएको आधार र प्रमाणको आधारमा कूटनीतिक रूपमा विवाद र समस्याको समाधान गर्ने पर्ने सुझाव दिए। उनले भने, दुई देश छिमेकी भएपछि सीमा विवाद हुनु स्वाभाविक हो, तर यी विवाद र समस्या सल्टाउनु पर्छ। दुई देशले आधार र प्रमाणको आधारमा विवाद सल्टाउनु पर्छ। हाम्रो पार्टीले प्रधानमन्त्रीले राख्नुभएको सर्वदलीय सर्वपक्षीय बैठकमा पनि आफ्नो सल्लाह र सुझाव दिएको छ। सरकार जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। उनले सडकमा जुलुस निकाल्ने धन्दा ठिक नभएको पनि टिप्पणी गरे। उनले भने, जतिसक्दो चाँडो सरकारले यो विवादको समाधान गर्नुपर्छ। महतोले पार्टीको महाधिवेशनको लागि आफूहरू तयारीमा जुटेको पनि स्पष्ट पारे। उनले भने, साधारण प्रक्रियामा जाने कि विशेष महाधिवेशन गर्ने, यी दुवै विषयमा हामी खुला छौँ। यी दुई मध्ये कुनै पनि महाधिवेशन गर्छौँ, यसमा कुनै समस्या छैन। दर्शकवृन्द, राजपाका महतोको यो भनाइप्रति तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? के नेपालीले भारतले नेपालमाथि गरेको अत्याचारको विरोध गर्नु अनुचित हो? तपाईलाई कस्तो लाग्छ? आफ्नो सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै देशको गौरव, आफ्नो माटो र आफ्नी मातृभूमिप्रतिको कर्तव्य के हो भने हामी सबैले मिलेर यसका विषयमा अझै गहन अध्ययन गर्नुपर्दछ र खास सत्य तथ्य के हो हरेक नेपालीले बुझ्नु जरुरी छ। तपाईले नेपाल भारत बीचको सीमा विवादका बारेमा केही थप जानकारी छ भने त्यो पनि हामीसँग सेयर गर्न सक्नुहुनेछ र थप जानकारीका लागि हाम्रा अन्य भिडियोहरूमा गएर तपाईले बुझ्न पनि सक्नुहुनेछ। यस्तै निरन्तर अपडेटहरू तपाई सामु ल्याइरहनेछौँ। तबसम्मका लागि सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्ते।